म उसलाई पिटेर, उसलाई गालामा थप्पड हानेर, उसलाई मालिस गरेर ऊ सुतेपछि यो मान्छेले किन यस्तो कुरा सह्यो, मलाई किन सह्यो, यो दुनियाँलाई किन सह्यो, यो भार किन सह्यो भनेर म उठेर रात रातभरि रोएर बसेको छु। यो मेरो कहानी एकदमै दर्दनाक कहानी छ। मैले नाङ्लो व्यापार गरेर खाएँ भने यत्रो भ्रष्टाचारी देखाउनलाई नाङ्लो व्यापार गरेर खाइ भन्छ होइन। अलिकति सरसापट गरेर केही चिज जाए जता बेचेर खाउँ भने पनि यहीँबाट ल्याएको रहेछ र त्यहीँबाट बेचेर खाने रहेछ भन्ने हुन्छ। अब मैले गरेर खान त नपाउने भएँ। अब मलाई थाहा छ म बाँच्न चाहिँ पर्छ है, पहिला सुरु म बाँचेँ, मेरो श्रीमान बाँच्छन्, मेरो छोरी बाँच्छिन्। परिवार र बच्चाभन्दा ठुलो कुरा केही रहन्छ भनेर हामी ब्याक टु अब बच्चाको ट्रिटमेन्टको लागि जाने भनेर चाहिँ हामीले त्यो भविष्यको त्यो योजना पनि बनायौँ। अनि त्यो परिस्थितिमा बच्चा आफ्नो रोगसँग लडिरहेछ, उहाँ सिंहदरबारसँग लडिरहनु भएको छ, म उहाँहरू दुईजनाको उसबाट आफैले आफैसँग लडिरहेको छु।
छोरीको उपचारका लागि जाँदैछौँ र भोलि हाम्रो न्याय मिल्ने अवस्था भयो, हामी जुनसुकै बेला फर्केर आउनेछौँ।